नमस्ते, राधे राधे। हातको पन्जामा रातो कोठी भए के हुन्छ भनेर भन्नुभएको छ। तपाईहरुलाई मैले यो दुईटा कोठीको फरक जानकारी दिन्छु। रातो कोठी र कालो कोठीमा यो सामुद्रिक शास्त्र अनुसार कस्तो खालको वर्णन पाइन्छ त? रातो कोठी भनेको शरीरबाट प्राप्ति हुने ऊर्जालाई जनाउँछ भने कालो कोठीले ग्रहहरूबाट प्राप्त हुने ऊर्जालाई जनाउँछ। जस्तो ग्रहहरूबाट प्राप्त हुने ऊर्जा यदि नेगेटिभ ऊर्जाहरू छ र अलिकति आफ्नो शरीरसँग म्याच नगर्ने खालको, आफ्नो भविष्यमा चाहिँ समस्या आउने खालको ऊर्जाहरू छ भने त्यो ब्ल्याक कोठीको रूपमा बढी देखिने गर्दछ हातहरूमा, हैन। यदि तपाईको शरीरमा कुनै रोगहरू छ या तपाईको शरीरको ऊर्जामा केही कमी कमजोरीहरू छ भने त्यो खालको स्थितिमा तपाईको हातमा या कतै पनि कुनै पनि ठाउँमा रातो कोठी देखिने गर्दछ। विशेष गरिकन रातो कोठी भयो भने तपाईले आफ्नो स्वास्थ्यमा बढी ख्याल गर्नुपर्ने हुन्छ, चेकजाँच गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। अब कालो कोठी छ भने त्यसले चाहिँ फलादेश तपाईलाई प्राप्त हुन्छ। उक्त फलादेशबाट तपाईले कुन ठाउँमा कोठी छ त्यो अनुसारको फलादेश प्राप्त गर्न सक्नुहुन्छ। कालो कोठी भनेको ग्रह गोचरसँग सम्बन्धित, ग्रहहरूसँग सम्बन्धित कुराहरू हो भने रातो कोठी भनेको आफ्नो शरीरभित्र प्राप्ति हुने ऊर्जाको कारक मानिन्छ।